उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन जति कठोर छन्, उनी त्यति नै मनकारी पनि। पछिल्लो पटकको व्यवहारले जनताप्रति उत्तरदायी र मनकारी नेताको रूपमा उनी देखिएका हुन्। उत्तर कोरियाको उत्तर पश्चिम क्षेत्रमा आएको बाढीले 5000 मानिस प्रभावित भएपछि उद्धार कार्यको निरीक्षण गर्न नेता किम जोङ आफै सो क्षेत्रमा गए। विपदमा परेका जनताको उद्धारमा उनले देखाएको सक्रियताले जनताको मन जितेका छन्। शनिबार आएको भीषण बाढीका कारण चीनको सीमामा रहेको नदीले खतराको तह पार गरेको थियो। उद्धारका लागि करिब 10वटा सैनिक हेलिकप्टर, नेभी र सरकारी डुङ्गा प्रयोग गरिएको छ। बाढी प्रभावित क्षेत्रमा फँसेका हजारौं मानिसलाई सुरक्षित स्थानमा ल्याउन सैनिक हेलिकप्टर तैनात गरिएको छ। सो बाढीबाट मुख्य रूपमा सिनुइजु र उइजु सहर प्रभावित भएका छन्। उत्तर कोरियाली सञ्चार माध्यमले मृत्यु र क्षतिबारे भने केही जानकारी दिएका छैनन्। किमले आइतबार उद्धार कार्यको अनुगमन गरेका हुन्। उनले प्रभावित परिवारलाई खाद्यान्न र अन्य आवश्यक सामग्री प्रदान गर्न निर्देशन दिएका छन्। दक्षिण कोरियाको मौसम प्रशासनले यो 29 वर्षमा उत्तर कोरियामा रेकर्ड गरिएको सबैभन्दा धेरै वर्षा भएको बताइएको छ। रिपोर्ट अनुसार 4200 जनालाई उद्धार गरिएको छ। साथै किमले बाढीबाट प्रभावित तीनवटा प्रान्तका क्षेत्रलाई विशेष प्रकोप आपतकालीन क्षेत्र घोषणा गरेका छन्। बाढी पहिरोको प्रकोप उत्तर कोरियाका लागि नौलो भने होइन। त्यहाँका पहाडहरूमा भइरहेको व्यापक वन फडानीका कारण बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपको घटनालाई वृद्धि भइरहेको छ। यस्ता प्रकोपले सीमित मात्रामा रहेको कृषियोग्य जमिन प्रभावित हुने र भोकमारीको सङ्कट निम्तन सक्ने आकलन गरिएको छ। सन् 2015को आँकडा अनुसार उत्तर कोरियाको प्रति व्यक्ति आय 1700 थियो। यसले जनताको ख्याल गर्ने नेताको रूपमा आफ्नो छवि बदल्ने प्रयासमा किम लागि परेको रूपमा समेत टिप्पणी भइरहेको छ। जबकि उत्तर कोरियाको आर्थिक कठिनाई र अन्तर्राष्ट्रिय प्रतिबन्धको सामना गरिरहेको देश हो। यसरी आफ्नो जनतालाई उद्धार गर्न मैदानमा निस्किएका किम जोङ उनलाई यति बेला विश्वले सकारात्मक रूपमा हेरिरहेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।